यसको चाहिँ स्टिकर मैले फालिदिएँ। यो चाहिँ खाल्डोमा यो उसमा कस्तो रहेछ भन्दाखेरि यस्तो बिग्रेको हुँदो रहेछ। फेरि यिनीहरू थाहा छ मलाई। हिजो आज म गर्मीले प्ल्यात भइसक्यो गाइस होइन, पाइल्स हुन सक्छ भनेर भन्नु। अनि अर्को चाहिँ फेरि महँगो होइन, म दङ परेँ होइन, यस्तो सानो मेडिसिन छ अनि मेडिसिनलाई 3000, यो एउटालाई मात्रै 3000, म दङ परेँ। म प्रेग्नेन्ट भएदेखि जङ्क फुड खाएको छैन, म कहिले काहीँ झुक्केर मैले एकचोटि दुईचोटि चाहिँ खाएको छु। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई चाहिँ स्वागत छ आजको भिडियोमा। आयो सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ अहिले हल्का बेटर नै छु होइन। अनि सो अब चाहिँ आज अहिले चाहिँ म चेकअप गर्न जान लागेको छु। अनि गाइज आज चाहिँ मैले बिहान बिहानै यो आँगनहरू बढार्न पाइनँ, बाख्राको कुखुराको यस्तो धेरै फोहोर हुन्छ कि आज चाहिँ म बिजी भयो बिहानै ढिला उठ्या भएर। अनि सो म उठ्ने बित्तिकै चाहिँ यो घरहरू सबै सफा गर्थेँ होइन, सबै सधैँ होइन, आज चाहिँ पाइनँ। अनि मेरो यहाँनिर फुलहरूलाई यता यहाँनिर मेरो फुल फुल्दै फुल्न लागेको छ। फुलहरूलाई चाहिँ म पानी हाल्छु जहिले। यहाँनिर मेरो प्लान्ट पनि छ, यहाँ अर्को प्लान्ट यहाँनिर फुल्न लागिरहेको छ। सो मैले यहाँनिर अस्ति 3-4 दिन भयो होइन, हाम्रो घरमा सर्प आएको आए अर्को आएको आए आएको आए होइन, 4 दिन भयो कि ए 4 चोटि भइसक्यो। अनि म त खालि डर लाग्छ कि भित्र पस्नलाई नि बिस्तारै हेरेर पस्छु क्या, भित्र पस्नु नि के अरे कतै सर्प पो छ कि भन्ने डरले क्या। अनि म यहाँनिर खासमा एप्पल निकाल्न आएको थिएँ कि तपाईँहरूलाई एप्पल देखाउँछु भने हिजोको एप्पल होइन। सो गाइस मैले चाहिँ हिजो एप्पल लिएको होइन, हेर्नु यहाँनिर एप्पलको हालत के छ भन्दाखेरि यो थाहा छैन, यो कस्तो छ थाहा छैन, यो हेरेको छैन है मैले हिजो हेर्ने एप्पलहरू कुन छ भन्दाखेरि यो हो कि कुन हो एप्पलै, खै कहाँ राखेर देखाउनु त हजुरहरूलाई, एकैछिन ल म त्यहाँनिर म यहाँ देखाउँछु तपाईँहरूलाई हिजोको एप्पल। एप्पलहरूको हालत के हो, यस्तो बिचमा यस्तो छ। अनि अर्को कस्तो छ यतातिर छ कि छैन, योहरू मैले हेरेको छुइनँ है आज म। यतातिर कोहीमा छैन होइन, यसमा छैन, यो राम्रो रहेछ। अनि यसमा पनि हेर्छु म है, यसमा पनि हेर्छु ल, यसमा पनि छैन, यसमा पनि छैन, छ न त। अब चाहिँ नङकट उतापट्टि देखाएको थिएँ मैले, त्यो जुत्ता राख्ने ठाउँतिर खोइ। अनि यहाँनिर यो चाहिँ निकाल्दाखेरि के अरे चोट परेछ हजुर। यसको चाहिँ स्टिकर मैले फालिदिएँ। यो चाहिँ म आफैले कोट्याएको हिजो कस्तो रहेछ भित्र भनेर, यो खाल्डो थियो नि त, अनि खाल्डोमा यो उसमा कस्तो रहेछ भन्दाखेरि यस्तो बिग्रेको हुँदो रहेछ। यो भयो एउटा। अनि अरूहरू चाहिँ खासै छैन, अरूमा चाहिँ खासै छैन, त्यो दुई तिनवटामा चाहिँ रहेछ क्या। अनि यस्तो एप्पलहरू हामी अब यस्तो विषादी चिजहरू हामीले विष खाएर हुन्छ कि। त्यही चाहिँ हाम्रो चाहिँ अटो आइसकेको छ। मैले चाहिँ अब हतार हतारमा देखाएँ तपाईँहरूलाई चाहिँ हतारमै जानु परिहाल्यो। अब त्यो एप्पललाई के गर्ने अब थाहै छैन। यो भिडियो एकचोटि म उता गएर त्यो पसलवालालाई देखाउँछु के भन्नुहुन्छ है। अनि सो अब चाहिँ हामी जान्छौँ। अब यस्तो विषादी चिजहरू खाएर अब एप्पलहरू पनि किन्न पनि डर लाग्ने होइन। अब क्वालिटी कसरी थाहा हुने कि के भन्नुहुन्छ, मोबाइलतिर चाहिँ 8000देखि माथिको कि 9000देखि माथि त्यो उहरू लेखेको हुन्छ नि त, त्यस्तो राम्रो हुन्छ भन्छ। मैले जतिचोटि हेरे पनि त्यस्तो भेट्दा नि भेट्दैन। सो म निस्केको, बाई बाई। सो हामी अब जान लागेको। अच्छा धन्य यही चप्पल लगाएको फेरि, चप्पल फेरि यहाँनिर हिजो फोहोर भएर धोएर राखेको थिएँ। ल गाई चप्पल लगायौँ, निस्क्यौँ अब। आया के भयो,
लाख लाख लिइरहेँ त
यतातिर रहेछ है।
ए आमै पखालेर आउँछु।
ए खुट्टाभरि
गिरे गिरे त्यो ढुङ्गातिर भएको छ थियो होला।
ढुङ्गा भरि रहेछ।
गाडीको झर्या होला कि। लु बस्नु त।
बस्नु बेसी।
ल हाम्रो दिदीहरू हुनुहुन्छ यता। आइ ल।
फेरि जानु पर्यो बजार। लुक्छ फेरि यिनीहरू, थाहा छ मलाई। मलाई भोक लागेर यहाँनिर के के लिएर आएछु। यो त लास्टै चिप्लो छ बिना।
ए हुन्छ है पानी।
यसरी मार्न यसमा।
म पनि हस्पिटलबाट सिधै छिरेर आएको त। उहाँले साइली भाटमा
यहाँ चाहिँ बस्दा बस्दा 3.5 घन्टा, म ठ्याक्कै यहाँ आएर बसेँ, 3.5 घन्टा भइसकेछ। मेरो खुट्टा हात सबै सुन्निएर, यहाँ हेर्नु मेरो खुट्टा सबै सुन्निएर चप्पल पनि ठिक भएको छैन। अनि अब मलाई भोक पनि लाग्यो। अघि बहिनीहरूले फ्रुट्स जुसहरू लिएर आएको रहेछ, अनि त्यो खाएँ, फेरि भोक लाग्यो। म त खाजा खान निस्केको थाहा छैन यो कहिले हुने हो। अझै पालो आएको छैन यार, म मर्न लागिसकेँ यहाँनिर। सबैजनालाई मैले घर जानु भनेर फोन गरिसकेँ। मेरो कति बेला हुन्छ ठेगान छैन भनेर मैले घर जानु भनेर भनिसकेँ। अनि दाईहरू चाहिँ उता पदमपुखुरीमा पर्खिनुहुन्छ मलाई, अनि बहिनी मम्मीहरूलाई चाहिँ जानु भने यस्तो गर्मीमा नबस्नु भनेर भने मैले। सो म जाँदैछु, मेरो हालत खराब भइरहेको छ। सो गाइस म चाहिँ बाहिर निस्किसकेको छु भोक लागेर होइन। दिदीहरू नि यहाँ ठ्याक्क आउनु भएको रहेछ म बाहिर निस्किँदा। अनि त्यस पछाडि जान लागेको, अब अरू अटोहरू पाएँ आउनु ल भनेर भन्नु हुन्छ, म जसरी पनि गइहाल्छु, म पुगिहाल्छु भनेर चाहिँ पठाइदिएँ। खाना खाने बेलामा खाजा खाएर निस्कियो, रोटी अन्डा तरकारी खाएर आएको। हल्का मेरो पेटले पनि भयो होइन बिचरा। हिजो हेल्थ पोस्टमा पनि अब त्यस्तो डराउनु पर्दैन त भनेको थिएँ, भए पनि यहाँ एकचोटि सुनौलोमा आएको थिएँ। अनि यहाँ पनि सबै चाहिँ नि डक्टरले भन्नुभएको राम्रै छ अरे भनेर भन्नुभयो। अनि बल्ल आएँ, अब फेरि यहाँ मेन डक्टरलाई भेटेर चाहिँ जान्छु।
ऊ अब यसको हात काटोस् भनेर फेरि।
ओइ सो गाइस म चाहिँ अघि नै आएको घरमा, यहाँनिर माइतीमा होइन। खासमा चाहिँ म घर जान्छु भनेर यति जम्का गरेको थिएँ, अनि अटो नपाएर अटोले आज अटो गर्ने त्यही अटोले गर्दाखेरि अनि म त्यहाँ हेल्थ पोस्टमै, हेल्थ पोस्ट सरी उता सुनौलोमै कति भन्दाखेरि 4 घन्टा ड्याममै बसेँ। अनि अब ढिला भयो कि म त्यहाँनिर हस्पिटलमा लेट भयो। अनि त्यसपछि अब दाइ दिदीहरू आउनु भएको थियो अटोमा, अनि अब त्यो मासुहरू लिनु भएको रहेछ, अब कुहिन्छ भनेर उहाँहरू अगाडि पनि जानुभयो। अनि त्यसपछि उताबाट कता रे त्यो सुनौलोबाट निस्केर अनि के अरे सकाएर अनि डक्टरलाई पनि भेट भएर अनि हामी निस्केको त। अनि उता अटोहरू भेटिन्छ होला भनेर उता पार्कमा गएँ। अनि पार्कमा गएर अनि पार्कमा जानुभन्दा अगाडि चाहिँ हाम्रो मम्मीको फेरि कपडा बिर्सेछ हाम्रो बहिनीले। अनि त्यो कपडा लिन गएँ टेलरमा, अनि टेलरमा गएर आएर अनि पार्कमा गएँ। म पार्कमा पनि 1-2 घन्टा जति त बसेँ। म यति मन लागेन आमामा, म हिजो आज म गर्मीले प्ल्यात भइसक्यो गाइस होइन। अनि सो मेरो चाहिँ जुन के भन्छ अरे ब्लड बग्ने कारण चाहिँ के भन्दाखेरि एउटा चाहिँ अब त्यो पाइल्स हुनसक्छ भनेर भन्नुभयो। अनि अर्को चाहिँ फेरि गरुङको भारीहरू उचाल्नु हुँदैन भनेर भन्नुभयो। मैले चाहिँ अब त्यो मलाई पनि लाग्यो सायद त्यही होला, त्यो भारी उचाल्दाखेरि मेरो पेट दुखिरहेको थियो, अनि पेट दुखेर एकछिनपछि चाहिँ ब्लड निस्क्या हो खासमा चाहिँ। अनि मलाई पनि त्यही रिजन चाहिँ त्यही होला सायद जस्तो लाग्यो। अनि अरू पनि अब त्यो पाइल्स पनि हुन लागेको हो कि भन्ने पनि होला। अनि मेडिसिन दिनुभएको छ होइन। अनि एउटा मेडिसिन छ त्यो यति महँगो होइन, म दङ परेँ होइन, यत्रो सानो मेडिसिन छ। अनि त्यो मेडिसिन पनि यति धेरै महँगो। अनि आएर अनि भित्र बेबीको लागि चाहिँ सबै राम्रै छ भनेर भन्नुभयो सबै कुरा। अनि भए पनि हात काटेर यहाँ बिजोक, बहिनीले यहाँ हात काटेर बिजोक, यसको जहिले हात काट्छ। अनि आइपुगेको चाहिँ म दिउँसै आइपुगेको हो होइन। अनि म चाहिँ अब भ्लगै नबनाइकन बसिरहेको थिएँ क्या, भ्लगै नबनाइकन बसिरहेको थिएँ, अल्छी लाएर निन्द्रा अब थकाइ लाएर। अनि आएँ ओरी, बहिनीहरूले अब लस्सी सस्सी बनाएँ खाएँ ओरी बसेँ। अनि बसिरहेर अनि भर्खरै फेरि माथिल्लो घरमा थिएँ, माथिल्लो घरबाट बाहिर तल आएको होइन। अनि उयो एउटा यो मेडिसिन, यो मेडिसिनमा यो मेडिसिनलाई 3000, यो एउटालाई मात्रै 3000, म दङ परेँ। यो एउटालाई 3000 भनेर भने मैले त्यहीँनिर भनेँ होइन। अनि के त थाहा छैन। अनि यो औषध दिनुभएको उताबाट त्यही भएर बिहान बेलुका दुई टाइम खानुपर्छ अरे। अनि डक्टरले चाहिँ भारी सामानहरू नउचाल भनेर भन्नुभएको। अनि अबदेखि उचाल्दिनँ म, किनकि हिजो अस्तितिर मैले उचाल्दा हुन्थेँ, मैले गाग्री पानीहरू अनि त्यो के अरे के भन्छ अरे के को बोरा, पिठोको बोराहरू यत्रो यत्रो हुन्छ, पिठो बोराहरू उचाल्थेँ। अनि त्यहाँदेखि मेरो पेट दुख्न थालेको थियो कि, अनि सायद त्यही पनि होला, मैले गेस पनि गरेको, नत्र अरू चाहिँ सबै राम्रै छ भनेर भन्नुभएको छ। अब चाहिँ के गर्ने भन्दाखेरि रिपोर्टहरू सबै राम्रो नै छ होइन। अनि लास्टै गर्मी भइरहेको। अनि मैले मेरो फेरि क्याल्सियम आइरन चाहिँ छ है, क्याल्सियम ल्याएको थिएन किनकि म घरै जान्छु भनेर, घरै फर्किन्छु भनेर गरेको थिएँ। अनि आज अब अटोको कारणले अब मेरो आज यहीँ बस्ने, मतलब यहीँ आजै आउने जुरेको रहेछ। अनि यसो आएर बसिरहेको छु। यो चाहिँ मैले घरमा है पिठो चाल्नको लागि ल्याएको थिएँ, घुराहरूले निकालेर भद्रगोल पारे क्या हो। यो चाहिँ हो खपडा, यो खपडा म भोलि मात्रै देखाउँछु, अहिलेको लागि यहीँ होस्। आमै लसुन लसुन केलाउँदै हुनुहुन्छ हाम्रो मम्मी।
लसुन केलाउनु पर्यो। लसुन एउटाले हात काटेको जहिले घर आउँदा जहिले उ गरेर जान्छ।
ए ओ हुन्छ अँ खत जहिले घर आउँदाखेरि चाहिँ जहिले के न के गरेर हुन्छ होइन, कहिले हात काट्ने, कहिले हातमा घाउ हुने। खाना बनाउँदैछ यस्तो गर्मीमा चुलोमा बसेर
चट्टी आउँदा गइगई।
हो। अब खोइ अब टेप किन्न सुविधै छैन रहेछ, अब पठाउनुहुन्थ्यो। अनि हाम्रो चाहिँ यहाँनिर मम्मीहरूले छाप पुलाउनु भएछ टमाटरले, हेर्नुहोस्। ओए टमाटर त भाँचिहाल्छ नि, अनि यसो भएपछि बुवाले कराउनुहुन्छ है त। आऊ बुढाबुढी साइन आमचोरी के ज्यादा बुवा टमाटर
अनि हामी त्यस्तो
कान्छी आँसुले बोलाइरहेको थियो कि, बोलाउनु भइरहेको थियो। अनि यो पुत्ला चाहिँ कसले बनाउनु भयो भन्दाखेरि थाहा छैन, यो पुत्ला कसले बनाउनु भयो मम्मी? अनि टमाटर हेर्नुहोस्, अनि हाम्रो मम्मीहरूले चाहिँ यसरी छापो बनाउनु भएको रहेछ, हेर्नुहोस् दामी। अनि टमाटर पनि दामी भइरहेको छ यहाँ। यो घेरौँला होला सायद, यस घेरौँला पनि यस्तो लहरा गइरहेको छ। वाउ वाउ वाउ, टमाटर पाक्न थाल्यो। आधा टमाटर पाक्न बुनु आइगयो, बोल्दैन यो बुन्की हात मात्र हलाउँछ। यो चाहिँ फर्सी, फर्सी पनि के दाउरा बल्छ होला नि। अनि यो लौका होला, लौका पनि कस्तो दामी फुल खिल्दो रहेछ यहाँ। लौका झौका के के रहेछ यो त, करेसा बारीतिर पो छिर्ने भयो त। ओहो कागती, यसको फुल आएको छैन, कागती हो यो चाहिँ। बिहान देखाउनु पनि म यो बेलुका राति राति। अनि यो चाहिँ आँपको बोट, अनि यो चाहिँ निबुवाको बोट। अब यो गाँजाको बोट पनि रहेछ हेर्दाखेरि है। यो गाँजाको बोट किन तान्नु भयो? गाँजा छ, गाँजा भन्यो भने आमा भन्नु हुँदैन, होइन होइन गाँजा होइन, गाँजाको जस्तै बोट चाहिँ हो।
के
उठे उठे तोङ्रोमा उठे। अनि यहाँ चाहिँ फेरि हाम्रो भाउजूले यस्तो यस्तो मस्तको भाँडा राख्ने ठाउँ बनाउनु भएको रहेछ। गर्मी छ यार।
बरु यहाँ सुत्यो भने आनन्द आउँछ होला।
त्यो भित्र सुन्नु गयो त हो नि, अचम्मै छ। त्यो पुत्ला कसले बनाउनु भएको हजुर? त्यो पुत्ला कसले बनाउनु भयो? भाउजूले दामी सिप गर्नुभएको छ पुत्लादेखि लिएर यहाँनिर। अनि फुपूले आछु यो पानी आउनु लागेर रहेछ कि मम्मी
पानी आएर टमाटर छैन नि, यहीँको टिपे मात्रै हो।
बम्जीका टमाटरमा पानी हाल्नुपर्ने थियो कि,
अब रात परिहाल्यो, अब म अबेला भइहाल्यो। अब बाख्रा फेरि
हामी नि माथि बसिरह्यो, आएर हालिदिनु पर्ने।
यहाँ पाँच छ टमाटर हो है।
ए यहाँ हेर्नुहोस् गाइस, अब बिहान बिहानै यहाँ साइलीले घाँस झारेर केही छैन, आमामा यत्रो बोटमा चढेर। है त्यो सानो घर बुनु बिहानै मोबाइल हेर्छ हो। सो गाइस मस्तको निन्द्रा सुतेर भर्खर भर्खर चाहिँ होइन, अघि नै उठ्या हुन त 5 5:30 बजी। यहाँ मम्मीहरूसँग उठ्नु भयो, बुवाहरूसँग। अनि हाम्रो यहाँ चाहिँ मजाले शीतल आउँछ क्या। अब यस्तो घर हुनु पनि राम्रो हो कि, न फ्यान चाहिन्छ न एसी चाहिन्छ न कुलर चाहिन्छ, आनन्द छ होइन। अनि यो ब्लकको घर, यो ढलान घर चाहिँ काम छैन। यो बुढी सानो गर न, म बोलिरहेको छु। अनि मैले अगाडिको भिडियो जुन हालेको थिएँ सबैजनाले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ जङ्क फुड खाएको छैन है, यो के भन्छ अरे, म प्रेग्नेन्ट भएदेखि जङ्क फुड खाएको छैन। म कहिलेकाहीँ झुक्किएर मैले एकचोटि दुईचोटि चाहिँ खाएको छु चाउचाउ अनि चटपटे। अनि त्यसरी चाहिँ मैले जङ्क फुडहरू चाहिँ खाएको छैन, अरू बेला बन्द हो। अनि त्यही हो। अनि मलाई चाहिँ मेडिसिन दिनुभएको छ डक्टरले, दुई टाइम लिनु भनेको छ। अनि सायद पाइल्सको लक्षण पनि होला, डक्टरले पनि त्यही भन्नुभएको छ, पाइल्सको लक्षण पनि हुनसक्छ। अनि त्यस पछाडि त्यो गोरुको भुँडीहरू नउचाल्नु भनेर चाहिँ भन्नुभएको छ। अनि धन्यवाद सबैजनालाई चाहिँ धेरै धेरै माया देखाउनु भएकोमा है। सो गाइस किप वाचिङ भन्दै चाहिँ अहिले चाहिँ बाई भन्न चाहन्छु, बाई।